लौ सुन म भन्छु मेरो राम कहानी। जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा, लुटपुटिएर तिम्रो काखमा लुक्दाखेरि अर्कै मजा। झरीसँगै रुझिएर छाता ओढ्दै हिँड्दा अनि, झरीसँगै रुझिएर छाता ओढ्दै हिँड्दा अनि, लुकी लुकी तिम्रो बाटो ढुक्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। म एकचोटि कविता प्रतियोगितामा जस नेपालको एकचोटि फर्स्ट पनि भएको थिएँ। मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लट्ठिए म तिम्रै रूपैले। विकासलाई परसार्ने खेल गर्दैछौ रे, विकासलाई परसार्ने खेल गर्दैछौ रे, आफ्नै मातृभूमिसँग झेल गर्दैछौ रे। कस्ता कुपुत जन्मिएछन् मेरो प्यारो नेपालमा, कस्ता कपुत जन्मिएछन् मेरो प्यारो नेपालमा, मधेसलाई विदेशसँग सेल गर्दैछौ रे, आफ्नै जन्मभूमिसँग झेल गर्दैछौ रे। निष्ठुरीको भरमा परी किन दुःख पाउँथे, नजाउ पर आऊ वर, तिम्रो म छु मेरो पोको छारा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
विश्वभरबाट तपाईँ यतिखेर हेरिरहनु भएको छ सेवा नेपाल अनलाइन टिभी र म हुँ आरजे प्रवीण बान्तावराई र क्यामेरामा साथ दिइरहनु भएको छ भाइ भरत राईले। र हामी सेवा नेपाल अनलाइन टिभीमा कुराकानी गर्ने क्रममा आज विशेष गरेर एकजना विशेष व्यक्तिको साथमा म यहाँहरूको माझमा उपस्थित भएको छु। उहाँको निकै मिठो आवाज छ, उहाँ विशेष गरेर गायन क्षेत्रमा रुचि राख्नुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु र उहाँको परिचय उहाँबाटै गर्न चाहन्छु र उहाँको परिचय दिनुभन्दा सुरुमा उहाँको मिठो स्वरमा एउटा गीत सुन्छौँ, त्यसपछि उहाँकै आफ्नै आवाजमा उहाँको परिचय पनि हामी दिन चाहन्छौँ।
ओके, पक्कै पनि म सुरुवातमा स्वर्गीय स्वर सम्राट गायक नारायण गोपालज्यूको गीत गाउन चाहन्छु। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। धन्यवाद।
ओके, यति मिठो आवाजको धनी यहाँ हुनुहुन्छ, यहाँको खास नाम, यहाँको परिचय दिनुहोस् न हामीलाई।
ओके, सेवा नेपाल अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ उतम लिम्बु हो। मेरो घर चाहिँ पाँचथर, हाल चाहिँ म धरानमा यहीँ बस्छु अनि पढाइ छ साथमा है त।
ओके, कुन लेभलमा यहाँको स्टडी छ त्यो पनि जानकारी दिनुहोस् न।
अहिले म महेन्द्र बहुमुखी कलेजमा म बिए प्रथम वर्ष म अध्ययनरत छु।
यहाँको पढाइ त अवश्य पनि राम्रै छ, यहाँ मेहनती हुनुहुन्छ, स्वर पनि त्यत्तिकै राम्रो छ।
त्यति राम्रो छैन, राम्रो भनिदिनुहुन्छ दाइलाई thank you.
Okay, यहाँलाई खास मन लाग्ने अथवा यहाँको रुचि चाहिँ खासमा के हो? अध्ययन त छँदैछ, तपाईँ अध्ययन त राम्रो गरिरहनु भएको छ, गायनमा पनि त्यत्तिकै एकदमै यहाँको इन्ट्रेस्ट छ जस्तो लागिरहेको छ, राम्रो गाउनु हुँदो रहेछ।
रुचिको कुरा गर्ने हो भने त अब गायन अनि मेरो हल्का लेखन, हल्का अलिअलि मन परेको बेलामा फुरेको बेलामा गजल मुक्तक पनि लेख्छु। तर विशेष गरेर चाहिँ मेरो पढाइ बाहेक चाहिँ गायन नै भन्नुपर्छ, गीत गाउन मन लाग्छ।
ओके, तपाईँ पढ्नुहुन्छ, पढाइपछिको तपाईँ गीत गाउन रुचाउनुहुन्छ, गीत सँगसँगै जोडिएर आउने साहित्यका कुराहरू, गीत, गजल, कविता पनि मन पराउनुहुन्छ, कहिलेकाहीँ लेख्नु पनि हुन्छ।
हजुर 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 हजुर,
ओके, यतिखेर अर्को हामी गीत सुन्छौँ, त्यसपछि फेरि बाँकी कुराकानी हामी गर्नेछौँ है त।
ओके हुन्छ। म चाहिँ अब हाम्रो दाई, आदरणीय दाई राजेश पाल राई होइन, उहाँ मेरो अब प्रेरणाको स्रोत पनि हुनुहुन्छ, उहाँको गीत गाउन चाहन्छु।
बैगुनीले छाडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र। मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बाँचौँ जिन्दगीलाई घरि घरि रेटेर। कति बाँचौँ जिन्दगीलाई घरि घरि रेटेर। थाहा भए यी कुरा किन माया लाउँथे, निष्ठुरीको भरमा परी किन दुःख पाउँथे। पल पल व्यथा बढाई सम्झी सम्झी रुनलाई, आफ्नै छायासित आफै परदेशी हुनलाई। आफ्नै छायासित आफै परदेशी हुनलाई। Thank you.
निकै मिठो गीत, सुरुमा स्वर्गीय स्वर सम्राट नारायण गोपालको आवाजमा सजिएको मिठो गीत गाउनुभयो, त्यसपछि राजेश पायल राई, राई is king उहाँको गीत गाउनुभयो। खासमा नेपाली साङ्गीतिक आकाशमा हेर्ने हो भने सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ यहाँको को हुनुहुन्छ?
एकदमै पक्कै पनि मेरो त अब अघि नै भने होइन, मेरो आइडल मान्छु म हाम्रो राजेश पाल राई दाजु मनपर्छ। अनि सिङ्गरमा त अब धेरैजना हुनुहुन्छ, अब अन्जु पन्त, मेलिना राई दिदी होइन, धेरै हुनुहुन्छ सिङ्गरमा चाहिँ।
ओके, मेलिना राईको आवाजको एउटा गीत सुन्नु न त।
उहाँको गीत गाउने मैले।
हजुर,
ओके, म हाम्रो मेलिना दिदीको गीत गाउँछु। यो चाहिँ हाम्रो दाई राजेश पाल राईले पनि गाउनुभएको छ, उहाँले पनि गाउनुभएको छ। विशेष मलाई यही गीत आयो, म यही गीत सुनाउँछु है त। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। हस्।
तपाईँले गीतहरू गाउनुहुन्छ। खासमा यो म गीत गाउँछु भनेर चाहिँ कसरी लाग्नुभयो? सुरुमा चाहिँ यो गीत सङ्गीतमा चाहिँ कसरी मोह जाग्यो यहाँको?
पक्कै पनि म चाहिँ पहिलादेखि नै भन्नुपर्छ, सानै उमेरमा होइन, जब मैले गीतहरू सुन्थेँ, जब रेडियोहरू आउँथ्यो, मेरो जस भनौँ न बुवा चाहिँ वैदेशिक रोजगारीको अवसरमा विदेश जानुभएको थियो। फर्केर आउँदाखेरि चाहिँ अब टेप रेकर्डहरू त्यति बेला यस्तो मोबाइलहरू थिएन, टेप रेडियोहरू थियो, त्यति बेला ल्याउनु भएको थियो। अनि रेडियोहरू एफएमहरू सुनिन्थ्यो। त्यति बेला मैले गीतहरू सुन्दाखेरि नै मैले त्यति बेलाबाट चाहिँ गीत गाउन मेरो रहर जागेको र पछि अलिकति ठुलो भएर चाहिँ गीतमा इन्ट्रेस्ट रहेछ भन्ने कुरा थाहा पाएँ, त्यस पछाडि गाउन थालेको भन्नुपर्छ त।
ओके, तपाईँ गीत लेख्नुहुन्छ, कविता गजल पनि लेख्नुहुन्छ।
हजुर
कुनै कविता गीत गजल यहाँले लेख्नुभएको अलि याद छ?
हुन्छ, म मेरो गजल सुरु गर्न चाहन्छु। शृङ्गारिक गजल रहेको छ। जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा, लुटपुटिएर तिम्रो काखमा लुक्दाखेरि अर्कै मजा। झरीसँगै रुझिएर छाता ओढ्दै हिँड्दा अनि, झरीसँगै रुझिएर छाता ओढ्दै हिँड्दा अनि, लुकी लुकी तिम्रो बाटो ढुक्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा। हुरीसँगै धुलो आई आँखाभित्र पस्छ अनि, हुरीसँगै धुलो आई आँखाभित्र पस्छ अनि, काखमा राखी नयन तिमीले फुक्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा। अब अन्तिम शेर रहेको छ। जानी जानी भुल गरी तिमीलाई सताएसी, जानी जानी भुल गरी तिमीलाई सताएसी, सरी भन्दै तिम्रो सामु झुक्दाखेरि अर्कै मजा, जवानीको उत्कर्षमा पुग्दाखेरि अर्कै मजा। Thank you.
यो गजल लेखन चाहिँ कसरी सुरु गर्नुभयो यहाँले?
यो चाहिँ मैले 4-5तिर पढ्दा होला, हाम्रो होस्टेल, म होस्टेल बसेको हो। त्यो होस्टेलमा पढ्दाखेरि दाइ दिदीहरू हुन्थ्यो, सिनियर दाइ दिदीहरू, अनि उहाँहरूले लेख्नुहुन्थ्यो। अनि उहाँहरूको सुन्दै पढ्दै गर्दाखेरि मैले पनि लेख्न पाए हुन्थ्यो, लेख्दा कस्तो हुन्छ भनेर मैले लेख्न थालेको भन्नुपर्छ।
ओके, तपाईँ कविता पनि लेख्नुहुन्छ, कविता पनि सुनाउन चाहनुहुन्छ, एकैछिनमा कविता सुनौ, यतिखेर भने हामी अर्को गीत सुन्छौँ सुरुमा है।
हस्, हुन्छ। म अब एउटा गीत गाउँछु। यो गीत चाहिँ भर्खरै मात्र हाम्रो राजेश पाल राई दाईको दर्शन नमस्ते 4 एल्बममा रहेको गीत छ। यो गीत म सुनाउँछु है त। सुरु गर्दा हुन्छ।
ओके
नर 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 मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लट्ठिए म तिम्रै रूपैले, सोल्टिनी सेवारो, सोल्टिनी सेवारो, मायामा किन अप्ठ्यारो, मायामा किन अप्ठ्यारो। Thank you.
Okay, तपाईँ गीत पनि गाउनुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। खास तपाईँको भावी योजना अथवा तपाईँको उद्देश्य चाहिँ के हो छ? पछि गएर सिङ्गर बन्ने, धेरै पढेर तपाईँ प्राध्यापक बन्ने या गजलकार बन्ने, के छ?
अब विशेष चाहिँ मेरो अब पढाइ बाहेक अब पढेर हल्का आफ्नो खुट्टामा आफै उभिने हो होइन। अनि त्यस पछाडिको साइडमा अब नेक्स्टमा चाहिँ मेरो अब लेखनभन्दा पनि गायन नै हो। म गीतै गाउँछु ज्यादा, मेरो जस गायन यात्रा नै भन्नुपर्छ।
ओके, सङ्गीतको कुनै क्लास लिनु भएको छ?
मैले लिएको छैन होइन, पहिला एसएलसी लेखे पछाडि एक महिना जति लिएको थिएँ, त्यस पछाडि जिगजाग भएको, अहिलेसम्म जिगजाग भएको छ।
ओके, यतिखेर हामी कविता सुन्छौँ यहाँको, फेरि गीत, गजल, गीत पछि फेरि हामी कविता सुन्छौँ है।
हुन्छ, हुन्छ, म कविता भन्दा पनि म एउटा मुक्तक सुनाउँछु होइन।
ओके
कविता चाहिँ मैले खासै लेखेको छैन। कविता मैले 10 पढेदेखि मैले लेख्न छोडेँ, किनभने म एकचोटि कविता प्रतियोगितामा जस नेपालको एकचोटि फर्स्ट पनि भएको थिएँ।
ओके,
त्यहाँदेखि मैले कवितालाई चाहिँ खोइ किन मलाई कारण थाहा छैन, मैले बन्द गरेँ होइन। त्यो कविताको केही लाइनहरू चाहिँ मलाई थाहा छ, तर त्यो अपुरो म सुनाउन चाहन्न होइन। एउटा
यहाँले कवितामा चाहिँ फर्स्ट भएपछि मैले छोडेँ भन्ने कुरा गर्नुभयो, हामी त जितेपछि त अझै उत्साह मिल्नुपर्ने होइन र?
हजुर मिल्नु पर्ने, तर मेरो गायनमा रुचि बढ्यो, लेखनलाई चाहिँ मैले अलिअलि हल्का पूर्ण विराम त नभनौँ, अल्प विरामसम्म लाएँ।
ओके, नभनौँ अल्प। ओके, ठिकै छ।
म मुक्तक सुनाउँछु।
ओके
यो चाहिँ पहिला एकचोटि अब देशको स्थितिलाई सम्झेर लेखेको छु। मुक्तक छोटो हुन्छ, म छोटो यो मुक्तक सुनाउँछु है त।
ओके,
विकासलाई पर सार्ने खेल गर्दैछौ रे, विकासलाई पर सार्ने खेल गर्दैछौ रे, आफ्नै मातृभूमिसँग झेल गर्दैछौ रे। कस्ता कुपुत जन्मिएछन् मेरो प्यारो नेपालमा, कस्ता कपुत जन्मिएछन् मेरो प्यारो नेपालमा, मधेसलाई विदेशसँग सेल गर्दैछौ रे, आफ्नै जन्मभूमिसँग झेल गर्दैछौ रे।
वाह।
Thank you.
Okay, निकै मिठो अनि आफ्नो देशप्रतिको माया जगाउँदै देशको भावले ओतप्रोत भएको मुक्तक भनौँ होइन?
हजुर, पक्कै पनि
ओके, यतिखेर हामी के गर्छौँ, अर्को गीत सुन्छौँ फेरि।
हुन्छ, म गीत गाउन चाहन्छु। भागको एउटा जाली रुमाल फुल भरेको छैन, हे भागको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पात टपरी हुनी, हे बरै नहुनी सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलौपछि हल्लाइको। Thank you.
Okay, तपाईँको वास्तविक घर अथवा पुर्ख्यौली घर?
मेरो घर चाहिँ पाँचथर जिल्ला।
पाँच थर। पाँच थर कतिको याद आउँछ, कहिले कहीँ जानुहुन्छ या?
अनि एकदमै याद आउँछ। म पाँचथरबाट यहाँ धरान आएको भनेको मङ्सिरमा हो। मङ्सिर पछाडि चाहिँ म गएको छैन। अब कलेजको बोर्ड एक्जाम सकेपछि जान्छु। पाँचथरको कुरुम्बा भन्ने ठाउँमा हो होइन, अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका भन्छ, रवि छेउ पर्छ है।
ओके, तपाईँले यो गीत अथवा यो साहित्य क्षेत्रमा चाहिँ स्कुल लेभलदेखि नै लाग्नुभयो या कलेज सुरु भए सँगसँगै लाग्नुभयो?
पक्कै पनि कलेजमा प्रोग्रामहरू हुँदाखेरि होइन, मलाई चाहिँ फेरि यस्तो माइकहरू अब जस अब चलाइहाल्ने, अब जस माइक अन गरेर दिइहाल्ने क्या, ढ्याङ ढ्याङ डुङ डुङ होइन। अनि गाउँतिर बेबोझ हुँदा पनि अब बाँकी नराख्ने होइन। अनि स्कुलतिर प्रोग्राम भने त्यस्तै भन्नुपर्छ, स्कुल लेभल पनि भन्नुपर्छ।
ओके, स्कुल लेभलदेखि सुरु गर्नुभएको छ, अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ र भोलिको दिनमा पनि अवश्य यसलाई निरन्तरता दिनुहुने यहाँको विशेष सोच छ।
कन्टिन्यू नै भन्नु। अब अवसर पायो र अब त्यस्तै अब केही प्रगतिहरू भयो भने होइन, अब गर्दै जाने हो, भयो भने अब पक्कै पनि यो यात्रा त म छोड्दिनँ।
ओके, यतिखेर फेरि हामी अर्को गीत सुन्छौँ। अर्को गीत कुन सुनाउनुहुन्छ यहाँले?
हुन्छ, म अर्को गीत सुनाउँछु। तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। Thank you.
निकै मिठो गीत। ओके, अब तपाईँ स्टडी छ, तपाईँको सङ्गीत क्षेत्रमा पनि रुचि छ, त्यसै गरेर साहित्य क्षेत्रमा पनि रुचि छ, यहाँको भावी योजना चाहिँ के छ अब?
अब सबैलाई मिलाएर अलिअलि मिलाएर अगाडि बढाउने सोच छ होइन। फर्स्ट अफ अल त अब पढाइ नै प्रायोरिटी दिन्छु म होइन। त्यही भएर अब नेक्स्टमा चाहिँ अब गायन र लेखनलाई चाहिँ मिलाएर कहिले कहिले अब साहित्य भनेको जहिले तहिले फुर्दैन होइन, म गरेर कलम पनि चलाउँदै गर्छु।
हो।
गाउने त अब जहिले पनि गाइन्छ, रुममा बस्दा, बाटोमा हिँड्दा, अरू कामहरू गर्दा पनि गाइरहेको हुन्छु। गायन नै भन्नुपर्छ मेरो विशेष चाहिँ।
ओके, अन्तमा यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के सर्वप्रथम त यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण हाम्रो दर्शकहरूलाई म हृदयबाट thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर अब के भन्ने त, यो हाम्रो सेवा नेपाल अनलाइन टिभीलाई हेरेपछि तपाईँले मन पर्यो भने, मन पर्छ नै पक्कै पनि होइन, सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।
अवश्य पनि
अनि सब्सक्राइब गरेपछि त्यो हुन्छ नि एउटा बेल आइकन होइन, त्यसलाई पनि क्लिक गर्नुहोला, जसको कारणले चाहिँ तपाईँले हाम्रो यो अनलाइन टिभीबाट आउने भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ।
सुरुमा हेर्न पाउनुहुन्छ। ओके, त्यति भन्न चाहनुहुन्छ।
हजुर।
र जान जाँदै हामी तपाईँको मिठो एउटा गीत सुन्दै बिदा हुन चाहन्छौँ।
अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, हो अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you. नजाऊ पर आऊ वर, तिम्रो म छु मेरो पोको छारा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।